आज यहाँ मदर्स डेको उपलक्ष्यमा ठुलो दाइले यहाँ खदा ओह्राइदिँदै हुनुहुन्छ।
Thank you, thank you,
अब हाम्रो भाउजूले पनि यहाँ मम्मीलाई खदा ओह्राइदिँदै हुनुहुन्छ।
thank you.
त्यसपछि मेरो कान्छा भाइले पनि खदा ओह्राइदिँदै हुनुहुन्छ।
भरि बोलेको छ। ल ह्याप्पी सबैले भन वान।
ल 1 2।
हजुर।
सम्पूर्णमा नमस्ते। आज यो विशेष कार्यक्रम यो आमाको मुख हेर्ने दिन मदर्स डे। मदर्स डेको उपलक्ष्यमा सम्पूर्णलाई आमावर्गलाई मदर्स डेको शुभकामना। र आज यहाँ छोराले आमालाई एउटा केक पठाइदिएकोले गर्दाखेरि आज हामी यहाँ केक काट्नु गइरहेको छौँ यो मदर्स डेको स्पेसलमा। र छोरालाई पनि धेरै धेरै धन्यवाद, युकेदेखि पठाइदिएको केक आज हामी अहिले यहाँ आमा हामी यहाँ भाइ बहिनीहरू सबै छौँ, हामी काट्दैछौँ। ल okay, let's all sing happy Mother's Day. 1 2 3 go. काटिसकेको छौँ। छोराले यता युकेदेखि केक पठाइदिएको र अहिले म पनि जाँदैछु त उदयपुर बेलटार, आमालाई भेट्छु। म पनि मेरो आमालाई गएर भेटेर एउटा सरप्राइज दिनेछु। Let's go, हामी बाटोमा दृश्यहरू हेर्दै जाउँला। अन the वेमा छु अहिले, आमालाई सरप्राइजको लागि जाँदैछु मदर्स डे मनाउनुको लागि। यसपालि एकदम जुरिएको छ, भाइ पनि इन्डियादेखि इन्डियन लभै छुट्टी लिएर आएको गर्दाखेरि आज हामी सबै तिन भाइ नै भेला भएको अवस्था देखेर छ अवस्था छ। र गएर यसो आमालाई पनि यसो भेटघाट गरौँ अनि सरप्राइज दिउँ भनेर निस्किँदैछु। जाउँ अब बाटो लागौँ, घोडा तयार छ। आज यहाँ मदर्स डेको उपलक्ष्यमा ठुलो दाइले यहाँ खदा ओह्राइदिँदै हुनुहुन्छ।
Thank you, thank you,
अब हाम्रो भाउजूले पनि यहाँ मम्मीलाई खदा ओह्राइदिँदै हुनुहुन्छ।
thank you,
त्यसपछि मेरो कान्छा भाइले पनि खदा ओह्राइदिँदै हुनुहुन्छ।
thank you,
त्यसपछि मेरो कान्छी बहिनी, ल आउनुहोस् कान्छी बहिनी, ल ओके, ल
thank you,
भान्जाले जानुहोस्, ल ओके।
thank you,
र आजको यो आमालाई शुभकामना छ है आमा। ल
thank you,
ल अहिले दाजु र भाइले आमालाई एउटा सानो गिफ्ट हस्तान्तरण गर्दै हुनुहुन्छ। दाजु, ल दाजु दिनुहोस् मम्मीलाई। ल एउटा आमालाई यसो हस्तान्तरण आज Gift, आमाको मुख हेर्ने दिनको उपलक्ष्यमा यहाँ कान्छा भाइले पनि एउटा gift दिँदै यहाँ आमालाई।
thank you. मेरो छोराहरू, thank you, thank you, thank you,
ल आमालाई धेरै धेरै शुभकामना है आमा। ल एउटा अरू केही छैन, यहाँ सानो अब हामी यहाँ केक काट्नेछौँ आमालाई।
thank you.
ल दाजु आउनुहोस् अगाडि, तपाईँले केक काटेर आमालाई चाहिँ खुवाइदिनु पर्ने हुन्छ। ल आमा बस्नुहोस्, आमा बस्नुहोस्। ल ल ह्याप्पी बर्थडे होइन हौ, ह्याप्पी बर्थडे होइन, मदर्स डे हो। ह्याप्पी बर्थडे क्या ह्याप्पी बर्थडे हो। ल
एक बार डान्स गरे।
अनि एकचोटि यहाँ हामी दाइले नाच्नुहुन्छ अब आमालाई। ल ल बिस्तारै बिस्तारै, ल आमा ल ल अब एकचोटि नाच्नुहुन्छ दाजु। ह्याप्पी बर्थडे होइन हौ।
Mother Day.
ल
Thank you, thank you, thank you, thank you, thank you, thank you.
ल हाम्रो ठुलो दाइ है, हाम्रो ठुलो दाइ। ल अब कान्छा भाइ आउनुहोस्, होइन भाउजू, भाउजू आउनुहोस्। भाउजूले पनि यहाँ आमालाई सानो यस्तो मुख मिठा। ल आजको यी कार्यक्रम। ल अब हाम्रो यहाँ कान्छा भाइले जाने। ल ल ओके, अब मेरो पालो आयो, अब मेरो पालो आयो, अब म गएँ। ल आमा तपाईँलाई यो आमाको मुख हेर्ने दिन मदर्स डेको धेरै धेरै शुभकामना छ। हामीले यसपालि चाहिँ तिन भाइ नै सँगै भएकोले गर्दाखेरि जुरियो एउटा यो मनाउने जुरियो। र म तपाईँलाई अलिकति मात्रै ल यो तपाईँलाई ल यो भयो। अनि अलिकति टिका चाहिँ लाउनुपर्छ अरे क्या यसरी।
यसरी, अनि यहाँ टिका यसरी, नाकमा पनि ओके अलिकति यसरी, अनि यता यता यता। लु ल, धेरै धेरै शुभकामना छ आमालाई।
Thank you, thank you. आशा शुभकामना।
लु ल
मेरो छोरा बुहारी छोरीहरूले आज मदर डेमा मलाई एकदम खुसी मनायो। हमेसा हमेसाको लागि यस्तै नै प्रत्येक साल यस्तै राम्रो गरी भेटभाट गरौँला। मेरो नानीहरूले पनि सन्चो सुबिस्ता होस् भगवान्को कृपाले, मलाई पनि लामो लाइफ म पनि बस्नु पाऊँ भनेर अब आज मेरो हेभी मदर डे आमा डेमा छोराछोरीले मलाई खुसियाली मानेकोमा धेरै धेरै धन्यवाद छ मेरो छोरा बुहारीहरूलाई। Thank you है, thank you.
ल ओके, लु आमा शुभकामना। लु बस्नुहोस् आमा। अब यो केक काटेर चाहिँ अब तपाईँले यहाँ कोकोलाई बाँड्नुहुन्छ।
Okay,
लु ल ल, आजको कार्य यहाँ सकिएको छ। र आमा पनि, आमा हामी यहाँ तिन भाइ सबै भेला भएको आज यो वर्ष एकदम जोडिएकोले गर्दाखेरि आज हामीले आमा मदर्स डे मनाइसकेका छौँ। र अब एकछिनमा हामी फेरि भेटौँला।
सबैलाई म यस्तै जान्छु है।
अहिले हामी बाटो लाग्दैछौँ धरानतिर। यता भाइलाई हल्का खाजा र अब हामी धरानतिर लाग्दैछौँ। यहाँ होटलमा यसो चिसो खाँदैछौँ। अब सिधै हामी धरानतिर लाग्छौँ। गर्मी छ आज, सिधै धरानतिर गएर हामी भेटघाट गरौँला। अहिले हामी यहाँ बेल्टारको हाम्रो रेस्टुरेन्टमा छौँ। बाहिर भाइ, अब भाइलाई इटारी पुऱ्याउँदै पुऱ्याउँदै हामी धरानतिर, भाइलाई पुऱ्याउँदै पुऱ्याउँदै भाइको घर आइपुग्यो। अब छिर्छौँ हामी एकछिनभित्र। नानी हो, ललिपप हो?
हजुर।
ए ल ल, नाम भनिदेऊ त कान्छीको के छ?
अलिसमा हो, उसको नाम रोशनी हो, यसको नाम रोशनी हो, अनि यसको नाम चामलिङ हो, अनि यसको नाम काशी हो।
कासिन। ए ल, अनि ए कान्छीको नाम चाहिँ
रोशनी।
रोशनी हो? ए ल, रश्मि हो।
रोशनी।
ए ल, म तपाईँहरूलाई एकछिनमा भेट्छु। ल ल, अब हामी माथितिर लाग्छौँ कान्छा भाइको घर। अब एकछिन बसेर फेरि धरानतिर निस्किन्छु। त्यो साजन अहिले उठेकै के हो? कान्छा भाइको घर आइपुग्यो। दृश्य यस प्रकार छ। यहाँ तरहरमा मकै सबै मजाले मकैहरू फलिरहेछ। ठिक छ, आइपुग्यो। यता कान्छी चोक हुँदै हुँदै तरहरा आइपुग्यो। अब निस्किन्छौँ धरानतिर। अनि त्यसपछि के हुन्छ हेरौँला। घर आइपुग्यो अहिले। र अब नानीहरूलाई लिएर एकछिन डुल्न जान्छु, एकछिन आधी घन्टा जति, अनि हेरौँला। ल, नानीहरूलाई पनि बोर भएको अवस्था देखेकोले गर्दाखेरि एकछिन डुलाउनु लाग्दैछु उनीहरूलाई। ल सबैजनालाई
ढले ढले एकजना ढले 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 ढले
अहिले सबैजना यहाँ टेम्पो चढेको अवस्था छ र हामी अहिले डुल्न जाँदैछौँ बगरकोट।
ओ ढले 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 ढले।
यहाँ नानीहरूलाई पनि बोर भए जस्तो छ र आज छुट्टीको दिन यसो हामी डुलेर आउँछौँ।
बर्गर बर्गर कोट जाने। बर्गर कोट।
यहाँ टेम्पो रिजर्भ भइसकेको छ र टेम्पो रिजर्भ भइसकेको छ।
जाउने टेम्पो।
अब हामी बाटो लाग्छौँ।
बाटोको घर जानु लागेको।
के छ नानी हो, ठिक छ?
ठिक छ।
ल हामी लाग्यौँ अहिले बाटो लाग्यो, बाटो
बर्गर खोइ माछा दादा।
बगरकोट आइपुग्यो हामी। अब बगरकोटको दृश्य मेरो पछाडि यस प्रकार छ।
माछा कता छ?
धरानको बगरकोटमा हामी अहिले छौँ। नानीहरू रमाइरहेको अवस्था छ। यसरी छ बगरकोट। नानीहरूसँग हामी एकछिन डुल्दैछौँ। यता आऊ है, यतापट्टि आऊ है। ल जाउँ। आज मदर्स डेको उपलक्ष्यमा आज हामी डुल्दैछौँ अहिले। यस प्रकार छ।
किन?
अहिले कति बज्न ठ्याक्क तपाईँको 6:30 हुन आँटेको छ।
अनि
अहिले हामी बगरकोटमा छौँ। सबैजना आउँदैछन् नानीहरू रमाइलो गर्दै। आउने आउने बगरकोटको पुल,
पानी नै छैन।
बगरकोट
त्यहाँ म त्यहाँ खोला उता छ ठुलो खाँदै जाने त्यहाँ आउने ठुलो छ।
नानीहरू अवलोकन गर्दैछन्।
खोलामा एउटा पनि पानी छैन अरे हाम्रो तायाचोङले भन्नुभएको है। तायाचोङ ल कस्तो आयो? मजा छ? मजा छ कि छैन? मजा छैन? ल ल हिँड हिँड। अहिले हामी होटल याङ थारूमा आइपुगेको छु। यहाँ यसो हल्का नास्ता हामी गर्छौँ अनि निस्किन्छौँ। याङ थारू होटल बगरकोटमा हामी सबैजना छौँ। यहाँ नानीहरू कोक लिँदैछ। ठिक छ, कोक मिठो भयो। अब आउँछ खानेकुरा। ल याङ थारू होटल बगरकोटमा हामी छौँ। बगरकोट याङ थारू होटल यस प्रकार छ दृश्यहरू। यहाँ सेकुवा तयार हुँदैछ नि, सेकुवा र नानीहरू भित्र छ। र नानीहरूसँग हामी एकछिन भेट्छौँ। नानीहरू अघि कोक खाँदै थियो, हेरौँ के गर्दैछ यिनीहरू। बस न बस। चकचक गर है, चकचक गर, फेरि पखायो। मैले अघि नै भनेको होइन चकचक नगर है भनेर। त्यो खाने अब नपखाइ खाने। यो नानीहरू चकचक गरेर कोक पखाएको छ। ठिकै छ, नानीहरू चकचक गरिहाल्छ नि। मोमो, सोसेज, फ्रेन्च फ्राइज खाइसकेको अवस्था छ नानीहरू है। मिठो भयो? ल अब
यहाँ छ हाम्रो चटनी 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 चटनी।
ल भन त के अरे, मोमो खाइसके होइन? ल त्यहाँ दादाहरूलाई दे, दादाहरूलाई दे। ल नानीहरूले मोमो खाइसकेको छैन र फेरि पनि के भन्छ यो चिकन ड्रम स्टिकको पर्खाइमा छ। र नानीहरूले मनपर्ने चाहिँ फ्रेन्च फ्राइज रहेछ। र फ्रेन्च फ्राइज खाने होइन, आलु खाने होइन, खाने कि नखाने? फ्रेन्च फ्राइज त साह्रै मन पर्दो रहेछ। फ्रेन्च फ्राइज फेरि आउँदैछन्। र सोसेज, फ्रेन्च फ्राइज र सोसेज चाहिँ मन पर्दो रहेछ। सोसेज हो। ल ओके छ।
म ससेज 10 वटा खान सक्छु, हजार हजार एउटा।
नानीहरू सोसेजको पर्खाइमा छ, सोसेज र फ्रेन्च फ्राइज। सेकुवा यहाँ दह्रो हुँदैछ। यहाँ पाकिसकेको सेकुवा छ, सबै हेर्दै खाउँ खाउँ लाग्ने सेकुवा। यता तयार हुँदैछ। आउनुहोस् तपाईँहरू पनि याङ थारू रेस्टुरेन्ट बगरकोट। अहिले बेलुकाको ठ्याक्क 7 बजेको अवस्था छ। 7 बजेको अवस्थामा हाम्रो यो बगरकोट यस प्रकार देखिन्छ। यो चाहिँ न्यू याङ थारू सेकुवा कर्नर, हामी यसमा छौँ आज। आउनुहोस् तपाईँहरू पनि यता बगरकोटमा। सेकुवा एकदम के भन्छ नम्बर 1 सेकुवा यो याङ थारूमा चाहिँ उपलब्ध छ र सुपथ मूल्यमा उपलब्ध पनि छ। आउनुहोस्, स्वादको सेकुवाको स्वाद लिनु होला। त्यहाँ मेरो पछाडि दृश्य हेर्न सक्नुहुनेछ याङ थारू रेस्टुरेन्ट। अब हामी घर जाने तर्खरमा, नानीहरू गाडी टेम्पू चढिसकेको अवस्था। र यो याङ थारू होटलदेखि अब हामी प्रस्थान घरतिर। नाइट भ्यू यस प्रकार छ बगरकोट। ल आज केटाकेटीहरूलाई यसो रमाइलो भयो र नानीहरू पनि अब सब टेम्पू चढिसकेको छ। र आजको भ्लग छोटो मिठो भ्लग यहाँ अन्त गर्दछु र हेरिकन यसो लाइक चाहिँ गरिदिनु होला भन्दै आजको भ्लग यहाँ समाप्त गर्दछु। जय नेपाल।